हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि अहिले चाहिँ खाना खाएर भाइ बहिनीहरू स्कुल गयो अनि मम्मी सुतिरहनु भएको छ। म चाहिँ घरमा आज सरसफाइ गर्दैछु अनि भुइँ पोछा लाउनु लागेको अहिले चाहिँ सबै बराल कुराहरू गरेँ बाहिरतिर पनि। अनि त्यहाँदेखि अब चाहिँ म पोछा लगाउँदैछु यहाँ घरभित्र। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। घरि यता घरि उता गर्दा दुग्रिँदा भ्याएको थिएन अनि पोछा लगाइराख्नुपर्छ नि त घरिघरि, दुई तिन दिन दुई तिन दिनमा भ्याएकै छैन। अनि कुदिँदा डुलिँदा घुमिँदा अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। मैले चाहिँ पोछा लाउँदैछु, यता चाहिँ लगाइसकेँ, अब यता लाउनु बाँकी। यतातिर घाम लागिरहेछ बाहिर, लाइट बलिरहेछ यहाँ चाहिँ। फोहोर पनि धेरैजनाको त छिटो छिटो हुन्छन्, सफा गर्दा गर्दा हैरान के गर्नु र। ल मैले चाहिँ पुछिसकेँ है, यहाँ तल्लासम्म पुछ्नुपर्ने हुन्छ। अनि यता घरभित्र त सुक्नु पनि लाग्यो, यतातिर पुछिसकेँ यहाँ तलसम्म। अब चाहिँ म एकछिन लुगा धुनुपर्ने छ, भिजाएको छु अघि नै। बिन्ता राईको स्कुलको ड्रेसहरू अनि एक दुईवटा घरमा लाउने कपडा, मेरो खासै छैन, झोला छ एउटा सानो अनि तौली छ। अब चाहिँ म लुगा धुन्छु। ऐ ढाडै दुख्यो। यहाँ छ लुगा चाहिँ, अनि यहाँ पानी थापिरहेको छु मैले। पहिला बिन्ताको गुडिया धोइदिनु पऱ्यो, बिन्ताको गुडिया धोइदिनु पऱ्यो, फोहोरै फोहोर बनाएछ। हाँसीको साथी। माया। यसको कान छ यति लामो, यसको कान।
मैले चाहिँ लुगा पनि धोएर सकेँ। अनि बाहिर चाहिँ यस्तो घाम लागिरहेछ, कुहिरो पनि लागिरहेछ। हिजो एकछिन पानी परेको थियो, आज चाहिँ घाम लागिरहेछ। चाहिँ अब माथि छतमा सुकाइराख्नुपर्ने हुन्छ। छतमा छ नि त यहाँ चाहिँ सुकाउने ठाउँ, त्यही भएर सजिलो छ। माथि सुकाउँछु अनि त्यहाँदेखि आउँछु म चाहिँ। अहिले चाहिँ मैले घरको काम सकेँ। अनि म चाहिँ अब सन्जयको स्कुल जानु लागेको, त्यहाँ रिजल्ट ल्याउनु बोलाएको छ आज। अनि एक्जामको जानु लागेको त्यहाँ। अनि अर्को काम पनि छ स्कुलमै, अब चाहिँ गएर आउनुपर्ने हुन्छ है त। रेडी भइसक्यो, म चाहिँ जानुलाई रेडी। ल म चाहिँ अहिले स्कुल गएर पनि आइसकेँ है। बुनु पनि स्कुल देखाएको छु। त्यो चप्पल नलाउनु भनेको बाहिरको फोहोर यहाँ सबै पुज्दा पुज्दा मम्मी। अहिले म काम नभएको बेला म चाहिँ रिजल्टहरू पनि लिएर आइसकेँ। एउटा काम थियो भएन, सन्जयको त्यो इमेज नम्बर के चाहिने चाहिने नि त भएन त्यो पनि। मैले चाहिँ यस्तो सामानहरू पनि लिएर आएँ। अनि दाल पनि सकिएको थियो, दाल ल्याएँ। यो अमिलो हो, सुन्तला सिजनको हिसाबमा अब त सुन्तला पनि महँगो रहेछ। मम्मी चाहिँ दिनभरि सुतेर भर्खर उठ्नु भयो।
हामीले नि
तेरो लुगा धोएर एक बारी लुगा धोएँ। हाँ, 1 केजी लिएको सुन्तला।
कति कति 100को?
100को, 200को नि 100मा आएछ। यो चाहिँ अमिलो हो, साँधेर खाने एउटा थिएछ लिएर आएको। यसलाई साँधेर पिरो खानु यस्तो मिठो हुन्छ। यो कोलगेट डाबरको पो आएछ त, ए डाबर त अर्को भनेको त।
दिदी। साथीहरू,
साबुन लिएर आएको। यहाँबाट ऊ दुखेर आज पढाइ भयो कि होइन?
दिदी, पढाइ भएन,
भएन।
भोलि पनि पढाइ हुँदैन।
मटर मुसुरी दाल
अनि हिजोदेखि हाम्रो त गेम पनि हो नि दिदी।
हो, त्यो खाजा पनि के खानु आज?
यो खाने, त्यो खाने,
अमिलो
अमिलो खाने
अमिलो खाजा खानु।
खानुपर्छ त।
ए प्याज पनि सक्यो।
म चाहिँ उकाल्थेँ मम्मी। यो अन्जे चाहिँ फेल भएछ कि रिजल्ट लिएर आएको रहेछ। ऊ जान्दैन पनि लेख्नु त। नलाई ल भन्छ के, नलाई ल भन क्या।
के हो? उतै राख्नु नि एक ठाउँमा, अनि फ्याँक्दा भइगयो त।
कति मिठो हुन्छ। हेलो नमस्ते भन्नु न, त्यहाँ नमस्ते भन्नु न।
भाइ पनि स्कुल आइसक्यो, मैले भाइलाई लिएर आएको। रिजल्ट ल्याउँदै भाइ थियो नि त रिजल्ट, सन्जय चाहिँ आएको छैन। अन्जय राईले फेल गरेर त्यो ढङ्सा फेरि परेर खाला जस्तो छ त।
अब एकछिनमा
पर एउटा भाइको साँच्चै दिमागै छैन, म त गलाइदिएको। कसरी पढ्ने अब, कसरी पढ्ने अब?
के
फाइनल एक्जाम आउनु लाग्यो, पढ्दैनस् है लु तिमीहरूले। तिर्खा लागेर हर भयो, चिसो सुन्तला खानु
कति विषय फेल गरिदिया?
सबै।
सबै फेल।
हेर्दैन हेर्नु के गर्नु?
खाइसक्यो सुन्तला पनि।
सन्धि त कति विषय अरे? पाँचवटा चाहिँ फेल भयो अरे।
यहाँ रिजल्ट हेर्दै बस्दैछु म यहाँ।
यो अन्जेको, यो सन्दाजुको। यहाँ हेर्नु साथीहरू, यो अन्जेको चाहिँ यो फेल भएको साथीहरू। यहाँ हेर्नु साथीहरू, यो फेल भएको, यो अन्जेको लास्ट।
ल।
ल के भएन, म यहाँ बोल्दैछु नभन्नु। यहाँ फेल भएको 1 2 3 4 5 6 7। आमामा कति फेल भएको? म त फोरवटा मिलाएँ, एउटा इङ्ग्लिसको आएको थिएन।
तै पनि मलाई फोरवटा त कति धेरै भन्छ।
एउटा फेल गरिस् तैँले चाहिँ?
एउटा।
कुन?
एउटा के पो?
एउटा त इङ्ग्लिस।
अँ, एउटा मलाई थाहा भयो। फाइभवटा थियो कि एउटा।
हजुर। ल, अब चाहिँ म खाजा के पकाइदिनु हुँदैछ, इस्कुस छ, इस्कुस चाहिँ बस्दैदेखि पर। बिन त यहाँ आइज। यहाँ छ है हाम्रो इस्कुस चाहिँ, इस्कुस पनि होइन छिटो छिटो खाँदै गरेको बिक्री जाँदैछ र। बाङ्गो काट्यो बाङ्गो। अझ त मैले यहाँ चुल्हा चाहिँ पुसिन रहेछु, सबैतिर सफा गरेँ, चुल्हा पुस्नु बिर्सेछु। ल, मैले चाहिँ बिर्को पनि लगाइदिएँ। के भनेको अरे बिन्ताले? के भनेको?
कसले बोकेर लुगाएको रहेछ भने उता।
तैँले होला नि।
होइन।
सञ्जयलाई राखिदिएको।
दुइटै।
घाम लागेको अवस्था बाहिर। भाइ त माथि छतमा गएको। एउटा सर्ट सुकेछ बिन्ता राईको। आइज ल ल है बहिनी बहिनी खलासै बहिनी निता।
काम मात्र लगाइदिन्छु।
मैती अर्को भए माथिसम्म ए।
म भयो ऊ एनोमा जत्रै रहेछु म चाहिँ।
हो।
ऊ धेरै।
ल, अहिले चाहिँ हामी खाजा खानु लागेको। हाम्रो चाहिँ इस्कुस पनि पाकिसक्यो।
खोइ लाठी मलाई छैन ल्याउनु त।
इस्कुस मैले चाहिँ यस्तो
चम्चा खोइ चम्चा
चम्ची त्यस्तो छैन तिनवटा मात्रै क्या।
अमिलो बनाएको छु, तर कस्तो भयो मुखबाट उभाइसक्यो।
खोइ चम्चा दुई ल्याउनु न।
छैन चम्ची, तिनवटा मात्रै हो भने।
तिनीहरू देऊ कि।
थिएन।
आँखा हुन्छ नि। खानु हुँदैन, निपा भाइरस लाग्छ फेरि।
निबुवा हो त यसको नाम त। बाहिर चाहिँ लाग्छ ल।
अब चोर पातार जान्छ नेपालको मान्छे।
यो है।
सुँगुरदेखि त चाउमिनदेखि चढ्ने, तर नानीदेखि नै चढ्छ नै खानेको भेटिरहेको।
होमवर्क नबनाए चाहिँ के पर्छ? होमवर्क बनाएर नोट बनाउने हो कि त्यहाँ होमवर्क केही त पर्ने होमवर्क लेखेर।
के हुँदा फेल भएर के हुनु, आज छ इक्जाम लास्ट अब।
ओ मोमो अमिलो छ त।
हँ?
अमिलो।
ग्रिन, मेरो ग्रिन मनपर्छ।
एउटा ग्रिन, मैले 4 कलरको मगाएको थिएँ, पाँचै छ क्या हौ यो त। कतिवटा हुँदो रहेछ यहाँ।
तान्नु नभए त
थाम्न पाएर।
यसको नाम के हो थाहा भएन।
के बनाउनु?
हँ, फुल फुल बनाउने
के बनाउनु?
बुके फुल जस्तै हुन्छ क्या।
नपाउनेलाई हतपत। यो चाहिँ दामी कलर रहेछ।
अनलाइनदेखि मगाएको।
ए यस्तो भएर यति हो। अब भोलिदेखि म फुल बनाउँछु, फुल।
त्यो झोला चाहिँ म लानु पर्ला।
म पनि बनाउने ल।
त्यही झोला आउँछ।
यो चाहिँ
कसरी बनाउनु? कसरी बनाउनु फुल?
बनाउने न कसरी हुन्छ, कतिवटा एउटा दुईवटा तिनवटा मिसिनले चाहिँ बनाउँछ यसलाई खोप्दैछ अहिले यसरी नबनाइकन।
मेसिन छ हौ, मेसिनले खोप्ने होला नि उनले।
अब यसको म बुके बनाउनु पर्ने हुन्छ भोलितिर, तर बिहाको बेला।
अब म
पिस, 2 piece, 3 piece, 4 piece, 5 piece, 4 5 piece.
म कहाँबाट
एक वर्ष नगरेको भए चाहिँ भर्खर फुल दिन्छ।
यो पनि कति राम्रो, वा कति छुँदा पनि कति
अस्ति मोटरमा पुगिसकेको थिएँ म।
कति छुँदा पनि कति मुखिया, कति मलाई कति गुदु गुदु लाग्छ।